नमस्कार, आगो समाचारमा स्वागत छ। सबैभन्दा पहिला सुरु गरौँ आजका मुख्य मुख्य समाचार। दिल्ली बजार कारागारमै रेशम चौधरीको निगरानीमा सांसद, टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने सरकारको तयारी। रासोपालाई गगन थापाको प्रश्न, सरकार छाड्दै गर्दा समर्थन फिर्ता लिनु पर्दैन। सर्वोच्चले सभामुखसँग माग्यो देउवालाई विपक्षी दलको नेता तोक्नुको कारण। सिक्किममा मन्त्रीको राजीनामा, नेपाली भाषीलाई प्रवासी भनेको विरोधमा आज बन्द। फेरि राष्ट्रपतिबाटै संविधानको दुर्घटना गराइन्छ कि भन्ने डर छ, गगन थापाको टिप्पणी। करिश्मा मानन्धरले दिइन् डिल्लीराम खनाल विरुद्ध साइबर ब्युरोमा उजुरी। नेप्सेमा 7.13 अङ्कको गिरावट, 3 अर्ब 59 करोडको कारोबार। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संघीय संसद सचिवालयसँग नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिनुको कारण माग गरेको छ। देउवालाई विपक्षी दलको मान्यता दिने संघीय संसद सचिवालयको निर्णय विरुद्ध अधिवक्ता विमल पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा बुधबार न्यायाधीश सुषमलता माथेमाको इजलासले रिट निवेदनमा विपक्षी बनाइएका सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय, नेपाली काङ्ग्रेसको संसदीय दल नेता शेरबहादुर देउवा र संवैधानिक परिषदलाई लिखित जवाफ पेश गर्न आदेश दिएको हो। अधिवक्ता पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दावी गरेका थिए। यति बेला नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी टिकापुर घटना संलग्नता आरोपमा दिल्ली बजार कारागारमा छन्। कारागारबाटै उनले पार्टी हाँकिरहेका छन्। तर सुन्दा अचम्म लाग्न सक्छ, उनै रेशमले दिल्ली बजार कारागारमै सुदूरपश्चिम प्रदेशमा प्रतिनिधित्व गर्ने सांसदलाई निगरानीमा राखेका छन्। साधारणतया दिल्ली बजार कारागार 10 बजेपछि कैदी बन्दी भेट्न पाइन्छ, तर नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशका सांसद आज बुधबार बिहान 8 बजेदेखि नै रेशमको निगरानीमा कारागारमा छन्। पार्टीका एक वरिष्ठ पदाधिकारीका अनुसार पार्टीका सांसद दायाँ बायाँ नहुन् भनेर यो निगरानी एक सातादेखि जारी रहेको हो। यसै क्रममा बुधबार हुने भनेको सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठक स्थगित भएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची रहेको बैठक स्थगित भएको हो। मुख्यमन्त्री रावलले विश्वासको मत पाउने निश्चित नभएपछि उनकै आग्रहमा बैठक स्थगित भएको हो। प्रदेशसभामा नेकपा एमाले संसदीय दलका नेता रावल गत पुस 27 गते नेपालको संविधान 2072 को धारा 168(2) बमोजिम सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। अब मुख्यमन्त्री रावलले भोलि बिहिबार बस्ने बैठकमा विश्वासको मत लिनेछन्। यसका लागि नागरिक उन्मुक्ति पार्टीले आफ्नो मुद्दाको सम्बोधन हुने बटम लाइन मागेको छ। नागरिक उन्मुक्ति पार्टीका ती वरिष्ठ अधिकारीका अनुसार रेशम चौधरी लगायत टिकापुरका राजबन्दीहरूको रिहाई पहिलो बटम लाइन हो। तर यो बाहेक सरकार समर्थन बापत रेशमले मुख्यमन्त्री रावलसँग आर्थिक लेनदेनको कुरा समेत गरेका छन्। पार्टी चलाउन गाह्रो भएको भन्दै सहयोग गरे समर्थन गर्न सजिलो हुने भनेर चौधरीले आफू र प्रतिनिधि मार्फत छलफल चलाइरहेको ती वरिष्ठ अधिकारीले दावी गरेका छन्। एमाले सहित नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार रावलले भोलिको विश्वासको मत लिनै पर्ने हुन्छ। मुख्यमन्त्री रावलले अब रेशम चौधरीको माग सम्बोधन गर्न सकेको खण्डमा मात्रै त्यस नागरिक उन्मुक्ति पार्टीले समर्थन गर्ने विश्वास गर्न सकिन्छ, ती अधिकारीले भने। प्रदेशसभामा सत्तापक्षीय नेकपा एमालेका 10, माओवादी केन्द्रका सभामुख बाहेक 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 सदस्य छन्। विपक्षीमा नेपाली काङ्ग्रेसका 19, नेकपा यसका 4 र 1 स्वतन्त्र सदस्य रहेका छन्। यतिबेला नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिए सरकार ढल्ने तथा नेपाली काङ्ग्रेस र उन्मुक्तिको सरकार बन्ने आकलन गरिए पनि यस दिशामा जाने अवस्था भने अझै सिर्जित भएको छैन। कारण रात रहे अग्रात पलाउँछ भन्छन्। त्यही अग्रा पलाउने वातावरणका लागि रेशमले आफ्नो पार्टीका सांसदलाई कारागारमै राखेर माघको जाडो भगाउन उसो त रेशमको पार्टीले सभामुख चयनमा समेत पटक पटक असहयोग गर्दै आएको थियो। निकै पटकको प्रयासपछि मात्रै सत्ता साझेदार दलको तर्फबाट सभामुखमा भीम भण्डारी चयन भएका थिए। टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावित उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले उक्त निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालको तर्फबाट सम्भव सहयोग गर्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, नेपाल हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौँ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शङ्करदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित थिए। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। प्रधानमन्त्री बुधबार बिहान ओलीलाई भेट्न भक्तपुर स्थित बालकोट पुगेका हुन्। पछिल्लो राजनैतिक अवस्थाका बारेमा छलफल गर्न प्रधानमन्त्री ओली निवास पुगेको बालुवाटार स्रोतले जनाएको छ। उनीहरूबीच सुदूरपश्चिम सरकारका विषयमा छलफल भएको हुन सक्ने जनाइएको छ। आजको भेटमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा फर्काउने र सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिलाउने विषयमा कुराकानी हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै प्रचण्ड र ओलीबीच राष्ट्रपति निर्वाचन, मन्त्री परिषदलाई पूर्णता दिने लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रपति निर्वाचनको मिति पनि नजिकिँदैछ, तर सत्ता गठबन्धनमा भने राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लाग्न सकेको छैन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहभागिता र बहिर्गमनको औचित्यबारे प्रश्न उठाएका छन्। लोकतन्त्र संवाद केन्द्रले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको विचार गोष्ठीमा महामन्त्री थापाले रासोपाले सरकारमा जानु र बाहिरिनुको औचित्य पुष्टि गर्न नसकेको बताएका हुन्। सरकारमा जाँदा पनि किन गयौँ भन्न नमिल्ने अनि छाड्दा पनि किन छाड्यौँ भनेर सोध्नै नहुने उनले प्रश्न गरे। रासोपा सभापति रवि लामिछानेले आइतबार पत्रकार सम्मेलन गर्दै पत्रकारिता क्षेत्रका विषयमा दिएको अभिव्यक्तिमाथि टिप्पणी गर्दै उनले राजनीतिक दलहरूले प्रेस स्वतन्त्रताको सम्मान गर्नुपर्ने बताएका हुन्। प्रेसले हामीलाई क्वेसन सोध्ने हो भनेर हामीले प्रतिशोधपूर्ण हेर्न थाल्यौँ भने प्रेस र राजनीतिकर्मीका डाइनामिक सम्बन्धहरू बिग्रिन्छ। प्रेस स्वतन्त्रता हाम्रा लागि महत्त्वपूर्ण छ, उनले भनेका छन्। भारतको सर्वोच्च अदालतले एउटा फैसलाको व्याख्या गर्ने क्रममा सिक्किम प्रान्तका नेपाली भाषीलाई विदेशी भनेपछि उठेको आन्दोलन चर्किँदै गएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको आह्वानमा आज बुधबार त्यहाँ सिक्किम बन्द आयोजना भएको छ। चामलिङ अहिले त्यहाँको विपक्षी दल एसडीएफका नेता छन्। चामलिङले नयाँ दिल्लीको हरकत विरुद्ध बोल्न डराएको भन्दै हालका मुख्यमन्त्री पीएस गोलेको राजीनामा समेत मागेका छन्। गोले सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री मणि शर्माले पदबाट राजीनामा गरेका छन्। सिक्किममा ढिलो गरी आयोजना भएको बन्दको आंशिक प्रभाव परेको छ। 5 दशक अघिसम्म छुट्टै देशका रूपमा रहेको सिक्किम सन् 1971मा भारतमा विलय भएको थियो। अझै पनि त्यहाँका बासिन्दालाई हेर्ने दिल्ली संस्थापनको नजरियामा भने फेरबदल आइ नसकेको गुनासो हुने गर्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फेरि पनि नेकपा एमालेबाटै राष्ट्रपति निर्वाचित भए संविधानलाई दुर्घटना गराइने डर रहेको बताएका छन्। एमाले उठाएको राष्ट्रपतिको उम्मेद्वारलाई काङ्ग्रेसले सकेसम्म हराउनकै लागि प्रयास गर्ने उनले बताए। बुधबार काठमाडौँमा भएको नेपाली राजनीति र लोकतान्त्रिक सरकारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले एमाले आफ्नो कार्यकर्तालाई राष्ट्रपति बनाएर शीतल निवासबाट समान्तरण शक्ति अभ्यास गर्न चाहेको आरोप लगाए। अहिले एमाले आफ्नो कार्यकर्तालाई राष्ट्रपति बनायो भने त्यो राष्ट्रपति कस्तो हुन्छ? त्यसलाई सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यस्ता राष्ट्रपतिले के के गर्छन् भन्ने हामीले विगतमै देखिसकेका छौँ। त्यो राष्ट्रपतिले समानान्तर शक्तिका रूपमा अभ्यास गर्छ। संविधानले भनेको छ एकातिर काम गर्छ अर्कोतिर। त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यही डरले गर्दा हामी नेकपा एमाले बनाएको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ, हराउन कोसिस गर्छौँ, अन्तिमसम्म हराउनुकै लागि प्रयास गर्छौँ, हराउँछौँ उनले भने। उनले अब फेरि संविधानमाथि राष्ट्रपतिबाट हुने जोखिमलाई कम गर्न काङ्ग्रेस दत्तचित्त भएर लाग्ने बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका मञ्चहरू र सदनबाट समेत अदालतको निन्दा हुने गरी धारणा राखेको भन्दै त्यसले स्वतन्त्र न्यायपालिकाप्रति एमालेको धारणा के हो भन्ने प्रश्न उब्जिएको बताए। सम्मानित अदालतले गरेको कतिपय निर्णयहरू सबैलाई चित्त बुझ्दैन। अदालतको निर्णयको सन्दर्भमा छलफल भन्दा पनि अदालतको निन्दा गर्ने कुरा पार्टीको मञ्चबाट सदनबाट निरन्तर भइरहेको छ। अदालतप्रति नेकपा एमालेको धारणा के हो कि अदालतले कार्यकारिणीको धारणा बुझेर फैसला दिनुपर्ने हो भनेर सोध्न पाउने कि नपाउने उनले भने। अदालतको निर्णय ठिक कि बेठिक भनेर छलफल गर्नु र अदालतको निन्दा गर्नु फरक कुरा हुन् उनको भनाइ छ। अभिनेत्री करिश्मा मानन्धरले आफ्नो मान मर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको भन्दै डिलीराम खनाल विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छिन्। ब्युरोका प्रवक्ता पशुपति कुमार रायका अनुसार करिश्माले दिएको उजुरी मंगलबार दर्ता भएको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारवाहीको माग गर्दै करिश्माले उजुरी दिएको प्रवक्ता रायले जानकारी दिए। करिश्माले फेसबुक मार्फत पनि उजुरी दिएको जानकारी गराएकी छिन्। युट्युबमा विभिन्न अन्तर्वार्ता दिएर भाइरल बनिरहेका खनालले करिश्मा लिभिङ टुगेदर भन्दै युट्युबमा अन्तर्वार्ता दिएका थिए। उनको यो अभिव्यक्ति टिकटकमा समेत भाइरल बनिरहेको छ। प्रेम दाई भन्नुस् म कसरी बसेको थिएँ लिभिङ टुगेदर भन्दै करिश्माले फेसबुकमा आक्रोश समेत व्यक्त गरेकी छिन्। मंगलबार एकै दिने 76 अङ्कको वृद्धि भएपछि बुधबार सेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य करेक्सन भएको छ। बुधबार बजार परिसूचक नेप्से 7.13 अङ्कले गिरावट भएर 2170.21 अङ्कमा बन्द भएको छ। नेप्सेमा करेक्सन भएपछि कारोबार रकम भने बढेर 3 अर्ब 59 करोड 19 लाख 73 हजार पुगेको छ। मंगलबार उच्च अङ्कले बढेको बजारमा बुधबार नाफा बुक गर्न खोज्ने लगानीकर्ताले बिक्री चाप बढाउँदा नेप्सेको तीव्र उतार चढाव देखियो भने कारोबार रकम पनि वृद्धि भयो। बुधबार नेप्सेसँगै अन्य बाहेक सबै उपसूचकमा गिरावट भएको छ। बुधबार नेप्सेमा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 11 करोड 28 लाख 67 हजार रुपैयाँको कारोबार हुँदा अपी पावरको 10 करोड 21 लाख 67 हजार र ड्याङ्दी ग्रुप पावरको 8 करोड 95 लाख 13 हजारको कारोबार भएको छ। बुधबार कारोबार भएको मध्ये तेह्रथुम पावर कम्पनीको सेयर मूल्य 3.32 प्रतिशतले वृद्धि हुँदा धौलागिरी लघुवित्तको 3.08% र राधी विद्युतीय कम्पनीको सेयर मूल्य 2.59 प्रतिशतले बढेको छ। आदर्श लघुवित्तको सेयर मूल्य 5.14 प्रतिशतले गिरावट हुँदा पोखरा फाइनेन्सको सेयर मूल्य 4.98% र ग्रिन भेन्चर लिमिटेडको सेयर मूल्य 3.88 प्रतिशतले गिरावट भएको छ। बुधबार नेप्सेमा 216 कम्पनीको सेयर कारोबार भएकोमा 67 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 142 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 7 कम्पनीको सेयर मूल्य स्थिर छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले मध्यमवर्गीय उद्योग व्यवसाय टाट पल्टिएको अवस्थामा पुगेको बताएका छन्। ठूला उद्योगी व्यवसायीले पुँजी विदेश लगिरहेको र राष्ट्रिय उद्योग व्यवसायीहरू ऋणको ठूलो मारमा परेर टाट पल्टिन लागेको बताएका हुन्। पार्टीको केन्द्रीय कमिटी बैठकको निर्णय जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उनले साना किसान भने मिटर ब्याज र लघुवित्तको ऋणको पासोमा परेको बताए। किसानले पुरानो जीवनबाट माथि उठ्न ऋण काटेका छन्, तर ती सबै जेठा मिटर ब्याजीले लिएर सडकमा पुर्याइदिरहेका छन्। उनले भने शहरमा शैक्षिक बेरोजगारीका कारण युवा पुस्ता विक्षिप्त रहेको बताए। क्याम्पस र विश्वविद्यालयबाट निस्केका युवाहरू बेरोजगारको ठूलो ताती निस्केको पनि विप्लवले टिप्पणी गरे। युवा पुस्तामा रहेको निराशा गत मङ्सिरमा भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा देखिएको उनले बताए। यो चुनाव इतिहासकै सबैभन्दा फितलो र कमजोर भए, जनताले कम मतदान गरे र नयाँ विकल्पको खोजीमा हिँडे। उनले भने चुनावमा नयाँ दल उदाउनु सकारात्मक कुरा हो।